तपाईँ के चोरी गर्दै हुनुहुन्छ अध्यक्षज्यू? हेलो, व्यापार गर्दै हुनुहुन्छ या मिडियासँग बोलिदिनु पर्यो नि त, होइन?
अध्यक्षज्यू, उपभोक्ताले जवाब मागेको छ हजुरसँग।
उपभोक्तासँग उत्तर त दिनु पर्यो नि त।
उपभोक्तालाई जवाब दिनु पर्यो, चाहियो जवाब।
बोल्दैन भन्ने अब यो कमजोरी छ त, अनि के बोल्ने? नजवाब
बोल्दै नबोल्ने राजीनामा दिनु पर्यो।
जवाब
बोल्ने विचार छैन भने राजीनामा दिनु पर्यो।
आदरणीय साथीहरू, उहाँ चाहिँ फर्किनु भएको थियो, फेरि यता आउनु भएको छ। हामी उहाँसँग कुराकानी जोड्ने प्रयास गर्नेछौँ।
गर्ने प्रयास
लक्ष्मणजीसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँ चाहिँ फर्किनु भएको थियो, फेरि जानुभएको थियो, फेरि यता फर्केर आउँदै हुनुहुन्छ। हामी आशा छ उपभोक्ताले उठाएको कुरा उहाँले चाहिँ जवाब दिनुहुनेछ।
अधिकृतज्यूले चाहिँ दर्ता गर्न दिनु भएन, त्यो निवेदन समात्नु भएको छ, फोटोसहित छ। र अर्को कुरो, त्यति गर्दा गर्दै पनि हामी उपभोक्ताको कुरो सुनाइ नपरिकन अहिले उद्घाटन हुँदैछ र राति चाहिँ रुख काटिएको छ। यो विषयमा हाम्रो घोर आपत्ति छ।
तपाईँहरू यो राति रुख काट्नु भएन, यो रुख त राति काट्नु भयो नि त,
यो
दिन भोलि पर्दैन, आज
दिनले होइन नि त। यस्तो हो कि
भोलि पर्दैन भनेपछि अहिले किन पूजा गर्दै हुनुहुन्छ?
अहिले पूजा गरियो नि त, होइन?
अहिले पूजा गरियो, पूजा चाहिँ अहिले
यो उद्घाटन अहिले भयो, उद्घाटन त राति गर्नु पर्थ्यो नि त। ल संस्कारै मान्ने हो भने, संस्कार मान्ने हो भने त होइन, तपाईँ संस्कार मान्ने हो भने त अनि राति नै पूजा गर्नु पर्यो र काट्नु पर्थ्यो नि त।
गर्न जान्दैन, अरू कुरा जान्दैन।
दिन त राम्रो हिजै थियो। ल आज ठिक छ, तपाईँहरूको दिन राम्रो थियो, हिजो दिन के अरे छोप्नु थियो, तपाईँहरूले रुख काट्नु थियो, हिजो गर्नु थियो। तर आज उपभोक्तालाई यहाँ चिठी दिँदा पनि तपाईँहरू आएर अटेरी गरेर उपभोक्ता भन्दा बाहिर गएर तपाईँहरूले मन परी आएर यहाँ उद्घाटन गर्नुहुन्छ।
त्यही त अहिले त्यहीँ गएर छलफल गराउन त्यहीँ
अनि तपाईँ होइन छलफलमा होइन, तपाईँको के अरे कार्य समिति त भागिहाल्यो, तपाईँलाई मात्रै छोड्यो।
भाग्या छैन।
तपाईँ सिधा मान्छे, सोझो मान्छे किन फस्दै हुनुहुन्छ के?
तर भया छोरा पुरा मर्दा अब छोरा हुँदा भने भएका रुख पुरा काटी फालु, अब कहिलो हो के हो यो मेरो सोच समझमा आएन सर।
नमस्कार, रेडस्टार टिभीमा यहाँहरूलाई स्वागत छ। म बसन्त जैसी। आदरणीय दर्शक महानुभावहरू, हामीले हाम्रा प्रत्येक प्रस्तुतिहरूमा जस्तै आजको प्रस्तुतिमा, आजको बसाइमा पनि यहाँहरूका माझमा एक फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तु हाम्रो प्राकृतिक सम्पदा वनसँग जोडिएको विषयवस्तु छ। विशेष गरी तपाईँहरूले भर्खरै मात्र नेपाल सरकारले प्रस्तुत गरेको जुन आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम केही दिन अगाडि मात्रै सदनमा सरकारले प्रस्तुत गरेको थियो। जुन नीति तथा कार्यक्रममा सरकारले योभन्दा अगाडिका वर्षमा जुन लागू गरिएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम थियो, त्यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम यति बेला नेपालको हकमा सान्दर्भिक नरहेको ठहर गर्दै सरकारले खारेज गरेको छ। सरकारले यो कार्यक्रम लागू नगर्ने नीति तथा कार्यक्रम आफ्नो तय गरेको छ। यही विषयमा आज हामी कुरा गर्दैछौँ। वैज्ञानिक वन व्यवस्थापन उसरी सठिक रूपमा कार्यक्रमको अवधारणा सबै कुरालाई हेर्ने हो, सरस्वती अध्ययन गर्ने हो भने कार्यक्रम आफैमा नराम्रो चाहिँ होइन। विदेशका केही अनुभवलाई हामीले हेऱ्यौँ भने कुनै कुनै देशमा यो कार्यक्रम सफल भएको देखिन्छ। पुराना बुढा रुखहरू, काम नलाग्ने रुखहरू, रोगी रुखहरू सफाई गरेर ती रुखहरूलाई काटेर ती रुखहरूले ओगटेको ठाउँमा नयाँ स्वस्थ बिरुवा रोप्ने, उत्पादन गर्ने र हामी जसरी समग्रमा सारमा बुझ्ने हो भने जसरी हामी हाम्रो खेती गर्छौँ, हामीले हाम्रो खाद्य बाली, अन्न बाली, नगदे बाली गर्छौँ, त्यसै गरी यो वनलाई पनि हामीले चाहिँ बालीको रूपमा विकास गर्नुपर्छ भन्ने यो कार्यक्रमको लक्ष्य हो जस्तो लाग्छ मलाई। तर नेपालको हकमा भने यो त्यति सान्दर्भिक देखिएन। नेपालमा यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने अवस्था देखिएन। त्यस कारणले नेपाल सरकारले अहिलेको नीति तथा कार्यक्रमबाट यसलाई खारेज गरेको छ, खारेज गरेको घोषणा गरेको छ, जुन तपाईँ हामी सबैलाई थाहा छ। आज यही वैज्ञानिक वन व्यवस्थापनको कुरालाई लिएर म तपाईँहरूका माझमा एक भिडियो रिपोर्ट पेश गर्ने जमर्को गरिरहेको छु। आउनुहोस्, अब लागौँ विषयवस्तुतर्फ।
उसले सपोर्ट गरेको छ भन्ने छैन, मान्छेका व्यक्तिगत विचारहरू राख्न पाउनुपर्छ सार्वजनिक संस्थामा।
त्यो जितेको हारेको कुरा गर्न सक्छन्, भोलि हामी जितेर पनि आउन सक्छौँ, हार्न पनि सक्छौँ, त्यो कुरा कुनै छैन।
ए भाइ, यही समितिको ठेक्का होइन कि सधैँ जित्ने भन्ने होइन, जसले पनि जित्ने हो यार, जो पनि नयाँ नेतृत्व आउने हो यार।
यो समिति ठेक्का होइन, होइन कसैको। तर त्यो भाषा चाहिँ राम्रो होइन क्या सुमन नानु, हो कि होइन?
आज भनेको कुरा भोलि पनि उल्टिन सक्छ होइन?
जितेको त्यो थाहा पाउनु त पर्यो नि, जानकारी हुनु पर्यो।
त्यो भन्ने मान्छे कसले कसरी भन्यो त्यसका पछि।
यदि अध्यक्षज्यूबाट त्यस्तो भयो भने अर्को कुरा रह्यो, हो कि नै? सायद उहाँले त्यसरी बोल्नुभयो भन्ने मलाई लाग्दैन।
त्रुटि यो उपभोक्ताको सम्पत्ति उपभोक्ताले नै उपस्थित हुन नपाउने, किन वञ्चित हुने भन्ने हो के।
सायद वितरणमा ध्यान दिउँ क्या हामीले, पहिलो कुरा हामी काठ वितरणमा ध्यान दिउँ।
यो हामीले यहाँ अनुहार त देखिहाल्यो नि त, हामी एक एक चिन्छौँ के, हामी कसका वजन कति हुन् ती पनि थाहा पाउँछौँ भने यी एकदम टिका लगाएका मान्छे मात्रै आएर यहाँ उपभोक्ताको सम्पत्ति उपभोक्तालाई नै यहाँ खबर नहुनु पाउने भन्ने कुरा भयो हुनाले यो चाहिँ
त्यो कसले भन्छ यार?
त हार्ने मान्छेले चाहिँ के गर्नै पाउँदैन भन्ने कुरा त छैन नि त।
अनि
होइन, जनताको
छ र
नेपाल
यो उपभोक्ताको सम्पत्ति उपभोक्ताले
छैन नि, त्यो त एउटा जनता।
ऊ हार्यो भन्दा भन्ने हुन्छ कहीँ?
पाउनु पर्यो।
त्यो गलत कुरा। त्यो कोही कसैले काहीँ भन्यो होला, त्यो आधिकारिक मान्छेले भनेको चाहिँ होइन है। अब वितरणमा चाहिँ हामीले ध्यान दिने सबभन्दा पहिला यो काठ वितरणमा हाम्रो चासो हुनुपर्छ है।
अस्ति भर्खर भक्तबहादुर दाइले वैज्ञानिक वनको होइन, हो भोलि यो वनलाई तरिकाले हामीले पनि लग्न सक्छौँ।
अब यस्तो गरौँ, वितरणमा सबैजना सचेत बनाऊ, अब यसलाई काम सुरु गरौँ के।
तपाईँहरू अब यस्तो छ क्या, यो मैले पनि यसको बारेमा बुझेको होइन, यो पनि एउटा राज्यले ल्याएको नीति हो। यसमा पनि तपाईँ चाहिँ रुखहरू काट्ने, नयाँ रुखहरू रोप्ने, राज्यलाई फाइदा लिने, उपभोक्तालाई उपभोग, यसमा पनि अब राज्यको डाइरेक्ट हस्तक्षेप हुन्छ यहाँ कसै, मैले पनि बुझेँ।
अरे यार त्यसै त हामी एक हाना खसाउन पाउँदैनौँ, यत्र रुख काट्न कसैले दिन्छ भने?
तर के हदसम्म उपभोक्ता बेखुसी छन् भने त
हामीभन्दा बढी किनकि यिनीहरूले त्यहाँनिर बस्ने मान्छे सब नजिक सब भएको कुरा हो, तर आफूले
सब जनतालाई खुसी बनाउनु पर्यो।
बेखुसी छन् भने एकचोटि सहमतिमा ल्याउनु जरुरी हुन्छ क्या।
पनि
दिदी, कसैले अल्पपना पर्यो भनेर हेपेर चेपेर माथि यो हार जितको कुरा होइन के।
यस्तो भयो नि त, पहिला सब टोल कमिटीबाट मागिरहेपछि।
कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 उत्तर लम्कीमा अवस्थित चेतना सामुदायिक वन उपभोक्ता समूहले वैज्ञानिक वन कार्यक्रम लागू गर्ने नाममा 2077 साल जेठ 4 गते राति मध्यरातमा आफ्नो वन क्षेत्रभित्र अवैधानिक ढंगले रुखहरू कटानी गरेको कुरा बाहिरिएको छ। त्यो कुरा बाहिरिएसँगै उक्त सामुदायिक वनका उपभोक्ताहरू आक्रोशित बनेका छन्, तातिएका छन्। उनीहरूले विशेष गरी राति काटिएका रुखहरूको बारेमा उनीहरूले बिहान जानकारी पाएको बताएका छन्। त्यसै गरी चेतना सामुदायिक वन उपभोक्ता समूहको उक्त क्षेत्रभित्र जहाँ रुख काटिएका थिए त्यो क्षेत्रमा बिहान उपभोक्ताको ठूलो संख्या त्यहाँ गएको थियो। त्यहाँ जाने क्रममा कार्य समितिका अध्यक्ष लक्ष्मण बटाला लगायत कार्य समितिका अन्य मान्छेहरू, कर्मचारीहरू र केही वनसँग सम्बन्धित मान्छेहरू, वनसँग कारोबार गर्ने व्यवसायीहरू त्यहाँ भेटेका थिए उपभोक्ताले। त्यो भेट्ने क्रममा सामान्य भनाभन भएको थियो। भनाभनका क्रममा त्यहाँ रुख कटानी गरिरहेका मजदुरहरू आफ्नो काम छोडेर घरतर्फ फर्केका थिए भने त्यसपछि कार्य समितिका मान्छेहरू पनि बिस्तारै उपभोक्ताको जुन आक्रोश हो, उपभोक्ताको जुन प्रश्न हो त्यसको जवाब दिन नसकेर त्यहाँबाट फर्केका थिए। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्ने भनेर जुन कार्य समितिले उपभोक्तासँग छलफल नै नगरिकन मध्यरातमा जुन रुख काटेको थियो त्यो काटेको विरुद्धमा उपभोक्ताले चाहिँ आवाज उठाएका छन्। योभन्दा अगाडि 2077 साल जेठ 4 गतेका दिन सामुदायिक वनका उपभोक्ताहरू मल्ल सिंह, लक्ष्मी साई, चित्रबहादुर थापा लगायतका जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले जेठ 4 गते अर्थात् हिजो सम्बन्धित सामुदायिक वनको कार्य समिति, सब डिभिजन वन कार्यालय, लम्कीचुवा नगरपालिका वडा नम्बर 1 वडा कार्यालय लगायत सबै कार्यालयहरूमा यो कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रमबाट नै खारेज भइसकेका कारणले गर्दा यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका नाममा जुन सामुदायिक वनले कृत्य हस्ताक्षर गरेर जुन सहमति डिभिजन वन कार्यालयबाट ल्याएको छ यसलाई तत्काल रोकिनुपर्छ। यो कार्यक्रम हाम्रो हकमा छैन। हामीले हाम्रो प्राकृतिक वनलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर उपभोक्ताहरूले आफै छलफल गर्न पाउनुपर्छ। उपभोक्ताको बृहत छलफल, बृहत बहस र बृहत भेलाबाट मात्रै यो कार्यक्रम अगाडि बढ्नुपर्छ। वैज्ञानिक वन व्यवस्थापनका नाममा एकदमै सोझा सर्लक्क परेका रुखहरू, ठाडा रुखहरू, स्वस्थ रुखहरू मात्र काटिनु, तर जहाँ चाहिँ कुकाठ छ, जहाँ झाडी छ, जहाँ बनमारा छ त्यो ठाउँमा चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन काम गर्छु भन्ने उपभोक्ता कार्य समितिहरू र वनका ठेकेदार लगायत वन कार्यालयका कर्मचारीको ध्यान नजानुले पनि यसप्रति उपभोक्ताहरू सशङ्कित बनेका छन्। उनीहरूले प्रश्न गर्न थालेका छन् के यो वैज्ञानिक वन व्यवस्थापन भनेको एकदमै ठाडा सर्लक्क परेका ठूला सालका रुखहरूको लागि मात्र हो त? जहाँ कुकाठ छ, जहाँ झाडी छ, जहाँ बनमारा छ, जहाँ कामै नलाग्ने वन पैदावार छ त्यो ठाउँमा यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम किन कहीँ कतै देखिएन त? नेपालमा यो कार्यक्रम लागू भएदेखि विभिन्न स्थानहरूमा उपभोक्ताले अवलोकन भ्रमण गरेका छन्, हेरेका छन्, बुझेका छन्, कहीँ पनि यो कार्यक्रम सफल भएको देखिँदैन। कैलालीका अन्य क्षेत्रहरूमा पनि यो लागू भयो, तर त्यहाँ भएका सर्लक्क खडा उभिएका एकदमै स्वस्थ ठाडा सालका रुखहरू काटियो। त्यस पश्चात त्यसमा कसरी चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्ने भनेर कुनै योजना त्यो कार्य समितिले, त्यहाँका कार्य समितिले ल्याएको नदेखेपछि चेतना सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू पनि एकदमै आक्रोशित, भयभीत र सशङ्कित बनेका हुन्। हाम्रो यो प्राकृतिक सम्पदा कतै हामीबाटै खोसिन्छ कि नासिन्छ कि, केही वनको कारोबार गर्ने तस्कर, माफिया, ठेकेदारहरूको चाहिँ पोल्ठामा वनको सम्पत्ति जाने र हाम्रो सम्पूर्ण यो भूभाग चाहिँ मरुभूमि हुने हो कि, हाम्रा भावी सन्ततिले यी हाम्रा गहनाहरूलाई देख्न नपाउने हुन् कि, हाम्रो यो समाज, यो चाहिँ मानव जाति भोलि यस्तै किसिमले यी वन चाहिँ फडानी हुँदै गयो भने हामी चाहिँ अक्सिजनको अभावमा तडपिनु पर्ने हो कि जुन आज विश्वभरि नोभेल कोरोना भाइरस कोभिड-19 को चाहिँ जुन प्रकोप फैलिएको छ, जुन मानव सभ्यता सङ्कट र चुनौतीमा परेको छ, मानव सभ्यतालाई एक किसिमले चुनौती दिइरहेको छ यो भाइरसले। हामी मान्छेकै लापरवाही र कमजोरीका कारणले बेला बेलामा विश्वमा यस्ता महामारी र हैजाहरू, विभिन्न भाइरसहरू फैलिने गरेका छन्। भोलि हामीले अहिले नै सचेत भइकन, अहिले सचेत भएनौँ र हामीले हाम्रो नजिकै रहेका हाम्रा अथाह प्राकृतिक सम्पदाको चाहिँ अकुत ढङ्गले, अप्राकृतिक ढङ्गले, गलत ढङ्गले दोहन गर्न थाल्यौँ, आफ्नो व्यक्तिगत स्वार्थ मात्र हेर्न थाल्यौँ, वनबाट आफूले चाहिँ कसरी कमाउन सकिन्छ र आफ्नो सात पुस्तालाई पुग्ने सम्पत्ति कसरी जोगाउन सकिन्छ भनेर मात्र सोच्यौँ। तर भावी सन्तति र हामीले भावी मानव सभ्यता र मानव समाजका लागि सोचेनौँ भने भविष्यका दिनहरू काली लाग्दा हुनेछन् भनेर आज चेतना सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू सचेत बनेका छन्, जागेका छन्। उनीहरूले यो कार्यलाई रोकेका छन्। जुन ठाउँमा घटना घट्यो, जुन ठाउँमा रातारात मध्यरातमा तस्कर र वन माफियाहरू र आफूलाई समाजमा ठुला बडा भनाउँदाहरूको संलग्नतामा जुन चाहिँ मध्यरात रुखहरू काटिए, त्यो स्थानमै पुगेर उपभोक्ताले आफ्नो आक्रोश व्यक्त गरेका छन्, आफ्नो असहमति व्यक्त गरेका छन्। हामीसँग सहमति बिना यो विशेष गरी भन्ने हो भने वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले त के भन्छ भने सम्पूर्ण उपभोक्ताहरूलाई सबैलाई सहमति गराएर, सबैको सल्लाह गरिकन, सबैलाई यो कार्यक्रममा समावेश गराउने गरिकन मात्र यो कार्यक्रम सुरु गर्नु भनेर त्यो अवधारणाले भन्छ। यहाँले हेर्नुभयो, हामीले यहाँहरूका माझमा प्रस्तुत गर्यौं कसरी सामुदायिक वनका उपभोक्ताहरू रातारात रुख काटिएपछि एकाएक एकताबद्ध ढङ्गले जुटेर उक्त घटनास्थलमै गएर कसरी प्रतिवाद गरे, कसरी रुख काट्नुपर्छ भनेर जसरी पनि म 150 रुख 150 रुख काट्ने मेरो योजनामा छ भनेर तम्सिएका लक्ष्मण बटालालाई कसरी उपभोक्ताहरू एक भएर सचेत ढङ्गले चुनौती दिएर त्यो कामलाई रोके। तपाईँले उपभोक्ताको यो आक्रोशलाई हेर्नुभयो। आउनुहोस् अब हेरौँ, हामीले केही उपभोक्तासँग कुराकानी गरेका छौँ। उक्त जुन घटनास्थल हो त्यो स्थलमा जम्मा भएका अनि जनताको सहमति विपरीत, उपभोक्ताको सहमति विपरीत काठ काट्ने केही व्यक्तिको चलखेलका विरुद्धमा जनता कसरी जुटे, आउनुहोस् यो विषयमा उनीहरूले बोलेका कुराहरू हेरौँ र सुनौँ जस्ताको त्यस्तै।
तपाईँको नाम भन्नु त?
नाम मेरो मल्ल सिंह,
तपाईँहरू चेतना सामुदायिक वनभित्र आउनु भएको छ, किन आउनुभयो?
चेतना सामुदायिक वनको म उपभोक्ता हो र हाम्रो सम्पत्ति मासिँदैछ, अवैधानिक ढङ्गले यहाँ फडानी हुँदैछ, जङ्गल आज सखाप हुँदैछ। हामीले यो यसको अन्याय सहन नसकेर म मात्रै नभएर यहाँ तमाम उपभोक्ता सँगै आएका छौँ।
यो सरकारको वन कार्यालय छ, वन कार्यालय फडानी हुँदा हेरेन?
सरकारको वन कार्यालय भन्दा पनि अहिले पछिल्लो पिरियडमा यहाँ झिनो एउटा समिति बनेको छ जो निर्वाचनबाटै आयो, के अरे जाल झेलको सञ्जालबाट एउटा निर्वाचन जितेर आए। ती उपभोक्ता, ती कार्य समितिका मान्छेहरूले अहिले आँखाले देखेँ मैले, जसको श्रीमती छ उसको श्रीमान आएछ, उसकी छोरी आएकी छ, उसको भिनाजु आएछ, दाई आएको छ, चारजना एकजना सदस्य ल्याउन पर्ने ठाउँमा यी तमाम उपभोक्तालाई खबरै नगरी हेर्नुहोस् विडम्बनाको कुरा। अनि जसका अनि पदाधिकारीको कोही नातेदार छ, चल्दा फिर्दा छ, उसको ठेकेदार छ, जसले माल सप्लाई गर्छ, जसले जहाँ लगेर काठ बेच्छ, ती मान्छेलाई खबर गरिएको छ। यहाँ जम्मा भएका छन्, तामझामका साथ साधन ल्याएर यहाँ उपस्थित भएका छन्। तिनले व्यापार गर्ने उद्देश्यले आएर यहाँ आफ्नो हुलबलका साथ यहाँ जम्मा भएका छन्। अब यहाँ उपभोक्तालाई, लाटा सोझा उपभोक्तालाई र यिनको फेभरका, यिनको पक्षका उपभोक्तालाई घरमा गएर राति सिग्नेचर गराइएको छ, एकान्तमा लगेर उनलाई कन्भिन्स गरिएको छ। के अरे ती उपभोक्ताका आफन्त, ती उपभोक्ताका अगाडि पछाडिका मान्छेलाई तपाईँहरूले यहाँ रोजगारी पाउनुहुन्छ, तपाईँहरूलाई जागिरी दिन्छौँ, तपाईँहरूले यो ड्याडी मजुरी गर्न पाउनुहुन्छ भन्ने बहानाले र एउटा भ्रमले उनीहरूलाई कन्भिन्स गरिएको छ। र यो जङ्गल नागो बनाइँदैछ, यहाँ मरुभूमि बनाउँदैछ। आज नेपाल सरकारले र राष्ट्रमै विफल भएको कार्यक्रम यो साधारण सभामा पनि पारित भएको होइन। हामी छौँ संयम, हामी छौँ स्वयं त्यहाँ के अरे अतिथि भएर बसेका छौँ फर्स्टदेखि लास्टसम्म, अनि उपभोक्ता भएर पनि हामी त्यहाँ कार्यक्रममा छौँ। कहीँ कतै त्यो कार्यक्रममा यो एजेन्डा नै पारित नभएको घर घरमा गएर सिग्नेचर गराएर लाटा सोझा उपभोक्ताहरूलाई, आफ्नो फेभरका उपभोक्ताहरूलाई लगेर आज यो वन फडानी हुँदैछ र यो नाङ्गो बनाउने कार्यक्रमलाई हाम्रो अस्वीकार्य हो भन्ने मेरो भनाइ हो।
जस्तो यहाँले भन्नु पनि घर घर गएर सिग्नेचर गरायो भन्नुभयो, त्यो सिग्नेचर गराउने क्रममा यहाँले त्यति बेला आपत्ति जनाउन सक्नु भएन?
त्यो हामीलाई थाहै भएन। किन भएन भन्दा मैले भने नि, राति हामीले यो कुरा थाहा पाएपछि हिजो आएर कार्यालयमा पत्र दिएर गएका छौँ। पुरा हाम्रो यहाँ के अरे उपस्थिति र सिग्नेचर सहित हाम्रो तमाम उपभोक्ता आएर त्यहाँ हामीले जानकारी गराएका छौँ। अहिले हामी आएर ताला लगाएका छौँ नि, नै त्यस्तै हिजो हामीले आएर जानकारी पनि गराएर गएका छौँ, के अरे पत्र पनि दिएर गएका छौँ ठाउँ ठाउँमा, र त्यो कार्यालयलाई पनि हामीले जानकारी गरेर गयौँ।
त्यसको अटेरी हुँदै हेर्नुहोस् न, खानु पछि काट्नु अघि यो अहिले आएर यहाँ मिठाई तामझाम आफ्ना व्यापारी ती डलर कमाउनेवाला व्यक्ति सहित यहाँ उपस्थित देखेँ मैले होइन। यो जङ्गल फडानी गरेर लगेर रातौँ रात बेच्ने डलर कमाउने मान्छे आएर यहाँ उपस्थित छन्, जो उपभोक्तालाई जानकारी नै छैन। अहिले आएर टिका चन्दन गर्ने अनि त्यसपछि आएर यहाँ लड्डु खाने मान्छेले राति आएर यहाँ जङ्गल काटिएको छ, चारवटा रुख यहाँ तपाईँले अहिले क्यामेराले कैद गर्नुहोस्, यहाँ यी चारवटा रुख राति आएर काटिएको छ। यो कस्तो हो त? छोरा पाउनु पछि अनि भोटो सिउनु अघि हुन्छ भने यस्तो कार्यक्रम त यसरी गरिन्छ भने यी सोझा साझा उपभोक्तालाई कोही कसैले पनि वञ्चित गरेर गर्छ भने यसको घोर आपत्ति हुन्छ। यहाँ उपभोक्ताभन्दा ठुलो कोही हुँदैन। यहाँ यो के अरे नेपाल सरकारले नै विफल गरेको कार्यक्रममा किमार्थ एक इन्च पनि एक रत्ती पनि हामीले यो कार्यक्रमलाई अगाडि बढ्न दिँदैनौँ।
यो तपाईँहरूले छ नि सम्बन्धित निकायमा हामीले पत्राचार गरिसक्यौँ, हिजो बुझाइसक्यौँ भन्नुभएको छ होइन?
हजुर,
के के जवाब पाउनुभयो तत्त कार्यालयबाट तपाईँले?
होइन, भोलि हामी बसौँला, छलफल गरौँला, तपाईँहरूको राय सल्लाह अनुसार नै गरौँला भनेर संस्थाको अध्यक्ष लगायत दुई चारजना के अरे त्यहाँ सल्लाहकार पनि उहाँहरूको फेभरकै मान्छे थिए, उहाँहरूले बोलाएर त्यहाँ भोलिको सल्लाह, राति रुख काट्ने अनि भोलि बिहान गएर चाहिँ त्यहाँ उद्घाटन गर्ने भनेर जो त्यो व्यापारी थिए नि काठको क्रेताहरू आएर उहाँहरूलाई सल्लाह दिएकै बेला हामीले आएर त्यो चिठी दियौँ। चिठी दिइसकेपछि उहाँहरूले के भन्नुभयो भने ल ठिक छ, भोलि तपाईँहरूको सहमति र तपाईँहरूको के अरे सहभागिता अनुसार नै हामी कार्यक्रम अगाडि बढाउँछौँ भने हुनाले हामीलाई बोलाउँछन् अनि हामी बसौँला भन्नेमा थियौँ। अनि एक्कासी हामीलाई खबर के भयो भने त्यहाँ त उद्घाटन गरिरहेछ, आरा चलिरहेछ, राति रुख काटिसकेको छ। अहिले आउँदा हुन पनि राति रुख काटेको छ, अहिले उद्घाटन हुँदैछ। त्यसो
तपाईँहरूले वन कार्यालयलाई यो कुरा जानकारी गराउनु भयो कि भएन? बिहान छलफल गर्ला भनेको थियो तर राति रुख काटियो, तपाईँहरूले के हेर्नुभयो भन्नुभयो?
त्यो अहिले भन्यौँ, अहिले भनेपछि अनि होइन तपाईँहरू निर्वाचनमा झिनो झिनो पराजय, थोरै हाम्रो पराजित मिस्टेकका कारणले हामीले थोरै झिनो पराजय भोगेको कारणले तपाईँहरूले यो आवेश पुग्नुभयो। ल ठिक छ, हामीले त्यो निर्वाचनको एउटा उहाँहरूको सोचाइमै फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त उहाँहरूले सोच्नुभयो त्यो ठिक छ। अनि ल त उहाँहरू चाहिँ विधिकै हिसाबले काम गर्ने हो भने छोरो जन्मिसक्यो भोटो सिलिन्छ कि अनि पहिला भोटो सिलेर छोरो हुन्छ या छोरी हुन्छ के बनाउने त्यो हुन्छ। राति आएर रुख काटिएको छ अनि अहिले आएर यहाँ उद्घाटन गर्ने भनेपछि यिनीहरूको नियत कतिसम्मको हराम हो भन्ने कुरा छर्लङ्गै छ।
जनताका आँखामा छारो हालेर जनतालाई चाहिँ झुक्क्याएर चाहिँ जसरी पनि वन सफा पार्ने योजना गरे यिनीहरूले भन्ने लाग्यो तपाईँलाई?
नितान्तै उहाँहरूको व्यवहार, उहाँहरूको चर्तीकला। आज राष्ट्रमा सीमा मिचियो, फलानु नाला पानी बेचियो, काला पानी बेचियो, लिपुलेक बेचियो भन्ने जो छन् यी आज यो वनको हविगत देखाउँदैछन्, ती मान्छेका हिजो दस्तखत हुन्। ती सिमानाहरू बेचिएका, ती के अरे पोल सारिएका, ती यी हविगत गर्ने व्यक्ति ती हिजो हुँदा, ती सत्तामा हुँदा तिनले गरेका आन्तरिक, तिनले गरेका गोप्य सहमति र तिनले गरेका के अरे गोप्य हस्ताक्षरको कारणले आज आएर हामीले नालापानी, कालापानी, लिपुलेख जस्ता ठाउँहरूलाई हामीले हाम्रो गर्वका साथ भन्न नपाउने यिनीहरूको गोप्य सहमतिले गरिएको हो भएको। आज यो जङ्गलले प्रमाणित गरिदियो नि त रातौँ रात। ल भन्नुहोस् त, यिनका यी आज होइन विगतका दिनौँदेखि यी राति गर्ने सहमति, गोप्य सहमति, आफ्ना फेभरका सहमति र आफ्नो पक्षका मान्छेको सहमति अनुसार गर्ने काम र कर्तव्यले गर्दा आज यो भएको। अब हामी किमार्थ यो हुन दिनेवाला छैनौँ, यो जङ्गल फडानी हुन दिँदैनौँ।
जस्तो छ नि मल्लजी, तपाईँले किमार त हामी यो हुन दिनेवाला छैनौँ भन्नुभएको छ, उहाँहरूले अनुमति ल्याइसक्नु भएको छ, सरकारी कार्यालयले अनुमति दिइसकेको छ, त्यस्तो अवस्थामा बल प्रयोग हुने अवस्था आउँछ, तपाईँहरू के गर्नुहुन्छ?
हजुर, विगत के अरे मन्त्रालयले हरेक कार्यक्रम ल्यायो, हरेक निर्णयहरू गर्यो, अनि जनताले होइन, जनताले यो कार्यक्रम जनताको हितको निमित्त छैन है भनेपछि ती कुराहरू खारेज भएको छन्।
कागजी रूपमा त स्वीकार गरिसकेका देखिन्छ जनताले।
छैन। विगत हामीले यो के अरे कार्यक्रम के अरे यो साधारण सभाको
यदि जनताले स्वीकृति नदिए भए सम्बन्धित वन कार्यालयले कसरी तपाईँको चाहिँ स्वीकृति दियो काट्न भनेर?
होइन स्वीकृति के छ भने विगतका दिनमा यो वन वैज्ञानिक वन बनाउने, वैज्ञानिक ढङ्गले सारा कुराहरू के अरे विधि पुगाएर गर्ने भन्ने विषयमा विगतका दिनमा भयो होइन। अहिले के देखिन्छ भने यो जम्मै यो राष्ट्रले पनि अहिले यो कार्यक्रम खारेजै गरिसक्यो नि त, अनि त्यसपछि त उहाँहरूले मानिदिनु पर्यो नि त होइन।
सरकारले जुन नीति तथा कार्यक्रममा जुन ल्याएको छ, खारेजको कुरा ल्याएको छ, त्यस कारणले यो चाहिँ रोकिनुपर्छ भन्ने हो।
त्यो होइन रोकिनुपर्छ, खारेज हुन्छ। यो उपभोक्ता जङ्गलको हितको निमित्त छैन। यो के अरे अहिले पनि हेर्न सकिन्छ, प्योर काठको प्योर मालमा टाचा लगाइएको छ रुख काट्ने सिधा होइन। अनि कुकाठ यी अरू रुखमा हेर्नुहोस् न कहीँ पनि छैन के।
यो सरासर व्यापार गर्ने एउटा ग्रुप सर्लक्कै हिजो तामझामका साथ होइन फर्जी उसको हिसाबले आएको एउटा ग्रुपले यो जङ्गल सिद्ध्याउने र आफ्ना व्यापार गर्ने, जोही छोराछोरी घर परिवार हामीले कसरी डलर कमाउने भन्ने बाहेक अरू केही पनि देखिएन। नितान्त रूपमा अहिले यहीँ देखियो, छर्लङ्गै भयो। उहाँहरूको जो व्यापारीहरू छन् डलर के अरे कमाउनेवाला व्यक्ति यहीँ देख्यौँ, हामीलाई देखेपछि उहाँहरू भाग्नुभयो होइन। ठिकै छ, उहाँहरूलाई पनि हामीले जानेका छौँ, बुझेका छौँ कहाँ कहाँ संलग्न हुनुहुन्छ भन्ने कुरा त्यो छ। यो उपभोक्ताभन्दा ठुलो कोही छैन, कोही हुँदैन। यो उपभोक्ताले रोक्न अधिकार छ, त्यसो भए हुनाले उपभोक्ताले रोक्छ।
नमस्कार, म चित्रबहादुर थापा, यस सामुदायिक वनको सदस्य। यसमा अब वैज्ञानिक वन अब लागू गर्ने हो नगर्ने होइन, अब त्यसमा के छ भनेपछि आफ्नो तरिकाले आफ्नो उसमा उनीहरूले अब यो गरिरहेको हुँदा र अब उद्घाटन अहिले गर्ने र रुख राति नै काटिसकेको हुनाले हामीहरूलाई यसप्रति घोर आपत्तिको हुनाले भएको हुनाले हामी यसलाई रोक्नको लागि हामी आएको हो।
ए वैज्ञानिक वन व्यवस्थापनप्रति यहाँको धारणा के छ?
अब मैले सरस्वती बुझ्दा कस्तो छ भनेपछि विश्वमै अब यो वैज्ञानिक वन सफल भएको छैन र यदि अब यो सफल हुने हो भने पनि अब धेरै अब तिगडम गर्नुपर्ने छ। यो तिगडम कसले गर्ने? अहिले भएको वनलाई त हामी बचाइ खान सकेका छैनौँ। अझ यदि अब यिनी राम्रा राम्रा भएका रुखहरू काट्यो भनेपछि यो मरुभूमिमा परिणत हुन्छ र अब वातावरणको लागि पनि हामीहरूलाई रुख चाहिएको हुनाले हामीहरूले यो रुख काट्न हुँदैन, यसलाई बन्द गर्नै पर्छ।
उहाँहरूले अनुमति ल्याइसक्नु भएको छ त?
अनुमति ल्याउनु भएको छ भनेपछि अब नेपाल सरकारले अब यो वैज्ञानिक वन अवधारणा खारिज गरिसकेको हुनाले यसलाई अब त्यसको अर्को पत्र नआउन्जेलसम्मलाई उहाँहरूले रोकिदिनुपर्छ।
मेरो नाम लक्ष्मी साई।
तपाईँहरू धेरै उपभोक्ताहरू यो चेतना सामुदायिक वनभित्र आउनु भएको छ होइन, किन आउनुभयो खास?
हामी यो हिजो रातारात हिजो हामीले एक किसिमको हाम्रो टोलमा निर्णय गरेका छौँ। उपभोक्ताले हाम्रा उपभोक्तालाई जानकारी नदिकन लाटा सिधा उपभोक्तालाई घर घर गएर सिन्चर गराएको अवस्था देखियो र उहाँहरूले नबुझेको अवस्था, यो वैज्ञानिक वन के हो, वैज्ञानिक वनमा के गर्नुपर्छ, वैज्ञानिक वन भनेको के हो भनेर नबुझेको अवस्था र जङ्गलबाट सरसर्ती गएपछि हामी चेतना सामुदायिक वनबाट आएका हौँ हजुर भनेर साइन गराउनु भएको रहेछ। हिजो हामी एक किसिमको टोलमा बैठक बस्यौँ। बैठक बस्दै सबै उपभोक्ताले हामीलाई थाहा छैन, त्यो चाहिँ रुखहरू काट्न दिनु हुँदैन भन्ने भएको थियो एक किसिमको निर्णय। त्यसपछि हामीले चेतना सामुदायिक वनमा पनि आएर निवेदन दिएका छौँ र इलाका प्रशासनमा पनि गएर निवेदन दिएका थियौँ र उहाँ अधिकृतज्यूले चाहिँ दर्ता गर्न दिनु भएन, त्यो निवेदन समात्नु भएको छ, फोटोसहित छ। र अर्को कुरो त्यति गर्दा गर्दै पनि हामी उपभोक्ताको कुरो सुनाइ नपरिकन अहिले उद्घाटन हुँदैछ र राति चाहिँ रुख काटिएको छ। यो विषयमा हाम्रो घोर आपत्ति छ। यो चाहिँ
तपाईँहरूले वन कार्य समितिलाई पनि निवेदन बुझाउनु भएको छ?
हजुर निवेदन बुझाएका छौँ अध्यक्षज्यूसँग बुझा।
सामुदायिक वनको अध्यक्षले के भन्नुभएको छ तपाईँले निवेदन बुझाउँदा?
ल ठिक छ, यो भोलि म हाम्रो समितिमा कुरा राख्छु भन्नुभएको थियो। हामीले त आज मिटिङ बस्छ होला, सायद यो विषयमा सुनाइ हुन्छ होला, उपभोक्ताको कुरा सुनाइ हुन्छ होला सोचेका थियौँ, तर त्यो कुरा सुनाइ नभइकन रातारात रुख ढालिएको रहेछ। तर रुख राति ढालियो, तर अहिले चाहिँ उद्घाटनको लागि तयार गर्नुभएको रहेछ।
यो छ नि लक्ष्मीजी, जस्तो नेपाल सरकारको नीति तथा कार्यक्रममा अहिले वैज्ञानिक वन खारेज गरिसकेको अवस्था छ होइन, अब उहाँहरूले पूर्व अनुमति ल्याएको भए तापनि अहिले अब कम्ती अर्को निर्णय नआउन्जेलसम्मको लागि रोक्नु पर्थ्यो, रोक्नु भएन।
हजुर,
अब तपाईँहरूको आगामी माग के छ त?
हाम्रो आगामी माग चाहिँ के छ भनेपछि यो रोक्नुपर्छ। यो रोकिएपछि त्यसपछि हामी एक निचोड निकाल्छौँ र अर्को कुरो हाम्रो नेपाल सरकारको नीति अनुसार हामी अगाडि बढ्छौँ।
नेपाल सरकारले निर्णय गरेको छ त्यो चाहिँ लागू गर्नुपर्छ भन्ने हो यहाँ।
हजुर हजुर त्यही हो।
अरू के भन्नुहुन्छ? अब यति बेला उहाँहरूले चाहिँ राति काट्नु भएको छ भन्नुभएको छ होइन, राति काट्नुहुन्थेन,
हजुर, यसरी काट्नुहुन्थेन नि त उपभोक्तालाई जानकारी नभइकन। सो हामी भोलि आउँदैछौँ भनेर जानकारी थियो, उपभोक्ताको विरोध छ भन्ने थाहा थियो उहाँहरूलाई, उपभोक्ताले उ गरेका छन् भन्ने थाहा थियो, तर त्यति गर्दा गर्दै रातारात काट्नुपर्ने केही जरुर देखिया छ? छैन,
यो साधारण सभामा पास भइसकेको हो नि।
भएको छैन। साधारण सभा म लास्टसम्म छु, त्यहाँ भएको छैन।
यो साधारण सभामा पास नभइकन कसरी वन कार्यालयले स्वीकृति दियो उहाँहरूलाई?
त्यो त कसरी दियो त्यो पनि मैले बुझेको छैन, तर मलाई त अचम्मै लागेको छ क्या। गोपेश किर्ते हो लाटा।
स्वीकृति किर्ते हो, ठोकुवा गर्न सक्नुहुन्छ?
हजुर, किनभने चाहिँ लाटा महिलाहरू उपभोक्ता समितिमा छन्, बुझेका छैनन्, उहाँहरूलाई घर घर गएर सिन्चर गराइयो।
साधारण सभाको जुन यो एजेन्डा आयो तर त्यहाँ चाहिँ पारित भएन।
हजुर, भएन सर।
तपाईँको साधारण सभाको कार्यक्रम सकिसकेपछिका दिनहरूमा घर घरमा गएर सिग्नेचर गराइयो।
हजुर
यो त सरासर वनको आफ्नै नीति र विधान विपरीत पनि छ।
हजुर हजुर,
अनि यहाँहरू अब उहाँहरू चाहिँ काट्न सुरु गरिसक्नु भएको छ, तपाईँहरू आउनु भएको छ, अब के हुन्छ, तपाईँहरू छलफल गर्नुहुन्छ?
हजुर, हामी काट्न दिँदैनौँ, हामी उपभोक्ताहरू काट्न दिँदैनौँ। सबै उपभोक्ताको माग एउटै छ, रुख काट्नु हुँदैन, रुख जोगाउनुपर्छ भन्ने छ। र यस्तो रहेछ हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दै गर्दा यो रुख काटिसकेपछि 150 वर्ष लाग्दो रहेछ हेर्नुहोस्, यो यही बराबर हुनलाई। र विश्वको कुरा गर्दा गर्दा विदेशको कुरा गर्दा विदेशको कुरामा कस्तो रहेछ भने चाहिँ हावापानी त्यहाँको त्यो कारणले गर्दा छिटो हुर्किने रहेछ र नेपालको सन्दर्भमा त्यो रुखहरू हुर्किने क्रम एकदमै ढिलो हुर्किँदो रहेछ। हामी यी रुखहरू 200 वर्षपछि पनि पाउन सक्दैनौँ। त्यही कारणले हामीले रोक्नुपर्छ। हामीले यही जङ्गललाई हामीले संरक्षण गरेर त कति छ भनेपछि अब काटेको रुखलाई हामी कहाँ संरक्षण गर्न सक्छौँ? ल भन्नुहोस् त, अहिले यहाँ कति उभाएको छ रुखहरू हामीले संरक्षण गर्न सकेका छैनौँ भनेपछि यिनै रुख काटेर हामी संरक्षण गर्न सक्छौँ त? त्यो सोचेका छौँ त हामीले?
विदेशमा त सफल कार्यक्रम पनि वैज्ञानिक वन व्यवस्थापन
भएको छैन, धेरै ठाउँमा विफल भएको छ सर।
धेरै ठाउँमा विफल भएको छ, नेपालमा पनि विफल हुन्छ भन्ने यहाँ आशंका हो।
हजुर हजुर, सङ्ख्या होइन, 100% हो, विफल हुन्छ यो कार्यक्रम।
भनेपछि यो प्राकृतिक जुन वन छ नि, यो वनलाई यत्तिकै छोडिदिनु पर्यो, काट छाट यसलाई चाहिँ सरसफाइ, यसलाई चाहिँ पुनर् उत्पादनमा लगाउनै भएन यहाँको भनाइ।
हाम्रो भनाइ त हो ठिक छ, यिनै रुखमा रुख रोप्नु पर्यो, संरक्षण गर्नु पर्यो, अरू रुख उत्पादन गर्नु पर्यो, बरु घाँस पाल्नु पर्यो। घाँस पालेर उपभोक्तालाई के गरेर घाँस पालेर 2-3 दिनमा खुलाएर बरु ती बाख्राहरूलाई घाँस दिने सुविधा गराउनु पर्यो। त्यस्तो त्यस्तो पो गर्नु पर्यो, काटी सबै काटेर सिद्ध्याउनु त भएन नि त।
लक्ष्मीजी, तपाईँको वनको अधिकांश हिस्सा छ नि तपाईँ कुकाठले ओगटेको छ कि त्यो काठबाट कुनै फाइदा पनि छैन।
हजुर,
त्यस्ता काठहरू ओगटेको छ, त्यस्ता काठहरूलाई त तपाईँको सरसफाइ गरेर त्यो ठाउँमा नयाँ वृक्षारोपण गर्नु राम्रो हो नि त कार्यक्रम त।
यहाँ सुन्नु न, जुन काठ छ नि एकदमै काम नलाग्ने काठलाई त उठाउनु पर्यो होइन, नत्र भने त राम्रै काठलाई किन उठाउनु पर्यो?
काठमा त कुनै
त्यो काठ त काटेकै छैन रे उपभोक्ताबाट।
कुकाठमा त चाहिने भएन, त्यो व्यापारै नहुने।
भनेपछि यहाँहरूको आरोप भनेको जता जता कुकाठको घारी बढी छ त्यहाँ चाहिँ आराले छुँदै छोएन, जहाँ सर्लक्कै सोझा रुखहरू छन् त्यहाँ चाहिँ आराले देख्यो, त्यही चाहिँ वैज्ञानिक वन व्यवस्थापन हुने भयो।
हजुर
यो भनेको सरासर चाहिँ यो हाम्रो जङ्गल सिद्ध्याउने खेल हो भन्ने यहाँलाई लाग्यो।
गलत छ। हजुर
अरू केही भन्नु छ अन्तिममा?
हस्, मेरो अन्तिममा भनाइ के छ भने यो रुख रोक्नुपर्छ र उहाँहरूले एकलौटी ढङ्गले एक तरिकाले केही व्यक्ति लागेर चाहिँ यो रुख चाहिँ सिद्ध्याउनु हुँदैन, यो वन जङ्गल सिद्ध्याउनु हुँदैन, उपभोक्ताको सोचभन्दा बाहिर जानु हुँदैन।
मेरो नाम निरक बहादुर बम हो। पहिला घर कालीकोट, अहिले चाहिँ लम्की सिटोल पिपल चौतारा मेरो घर हो। नाम मेरो निर्वार बम हो। एउटा चाहिँ यो आज मैले त बिहान मात्रै सुनेको कुरा हो। अनि त्यहाँका रुख काट्न गया क्या वन फाड्न गया भने वन फाड्ने त्यो भने उही छ मैले भन्दाखेरिमा होइन रुखै काट्ने भने रुख अब बिना जाने पास नभएको वन त काट्न पाइँदैन। पास भएको हो भने त काट्नु जरुरी छ। पास भएको वनलाई काट्न पाइँदैन। हामीहरूको पनि हामीहरूको वनको उपस्थिति हुनु पर्यो, गरिबहरूको हाम्रो जाने सम्पत्ति हो भनेर हामीले भन्यौँ। अब यिनीहरूले जाने लिएर यहाँ जाने काट्न लागेका छन्। अब त्यो पनि टाकुरा टाकुरै आएका रहेछन्। हामी अब जनता त कोही पनि आएको छैन है, उपभोक्ता कोही पनि आएको छैन। अब त्यस कारणले हामीहरूले किनभने यो काठ नकाट्नु भनेर हामीले चाहिँ रोक्न आएका हो। हामी कुनै होहल्ला पनि गर्ने होइन, केही पनि रोक्न आएका हो। हामीले काट्छौँ भनेर यिनले जिद्दी गर्छन् भने काटन, हाम्रो त केही लाग्दैन भनाइ, तर रोक्नुपर्छ भनाइ मेरो हो। यति भन्दै म
यो साधारण सभाबाट पास भइसकेको कुरा होला नि त।
साधारण सभामा त पास भएको छैन, घर घर टोल टोल गइकन सहन गराएर छ।
ए साधारण सभाको दिनमा पास भएन, घर घर गएर पास गराइयो,
घर घर गएर त्यहाँनिर सञ्चार गराएर छन्।
तपाईँले पनि गर्नुभएको छ?
मैले गरेको छैन, मैले थाहै छैन, म घरै छु, मलाई थाहा छैन। म भए पनि त अनि खोजीनिति गरिहाल्छु नि त म।
अनि यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम त साह्रै राम्रो कार्यक्रम, विदेशमा सफल भइसकेको कार्यक्रम, किन विरोध गर्नुभयो तपाईँहरूले?
वैज्ञानिक वन जाने जो गरौँ भन्ने बेला माननीय रतन थापाले पनि विरोध गर्नुभयो, हुँदैन वैज्ञानिक भन्नुभयो। भक्तबहादुर थापाले पनि हुँदैन भन्नुभयो। मैले पनि भनेको हो, यो जनतालाई दुःख हुन्छ, यो वैज्ञानिक गर्नु हुँदैन भनेर मैले पनि भनेको हो।
यसका बेफाइदाहरू के देख्नुभयो यहाँले?
बेफाइदा अब हामीले घरमा घरको सुरक्षा गर्न सक्दैनौँ भने पुरा जङ्गल सुरक्षा गर्न सकिँदैन त। यो अक्सिजन कमी हुन्छ हो। त्यस कारणले म माननीयज्यूले पनि भन्नुभएको हो, सभापति भक्तबहादुर थापाले भन्नुभएको हो, मैले पनि त्यस कारणले भनेको हो।
मेरो नाम चाहिँ गणेश दत्त प्याकुरेल हो। अनि यही लम्की थकालीपुर बिटोलमा मेरो घर चाहिँ छ, सानो सानो बस्ती छ। म चाहिँ यही वनको उपभोक्ता हो। अनि यहाँ आएर रुख किन काट्नुभयो अध्यक्षज्यू भन्दाखेरि अध्यक्षले केही भन्नु भएन, एकजना अर्का मान्छेले तँ बोल्ने को होस् भनेर भन्नुभयो होइन। अनि म गणेश दत्त प्याकुरेल हो, एउटा उपभोक्ता हो, उपभोक्ता हो।
तपाईँ को हो त? यो वनको उपभोक्ता हो। तपाईँले आफूलाई यो चित्त नबुझेको कुरा बोल्न पाउनुपर्छ भन्ने लाग्यो।
हजुर लाग्यो।
अनि तपाईँले
यो रुख पैदा गर्न 200 वर्ष लाग्छ भन्ने मलाई लाग्छ। यो सालको रुख यहीँ हुर्काउँदा 200 वर्ष तयार हुन लाग्छ भन्ने मलाई लाग्छ।
यो त छ नि प्याकुरेलजी होइन, जस्तो यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम त तपाईँको चाहिँ पलट पलट छुट्याएर तपाईँको चाहिँ वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने कार्यक्रम हो होइन।
हजुर, यहीँ व्यवस्था केही हुँदैन, यहीँ रातौँ रात कहाँ पास हुने केही हुने, भोलि बिहान
तपाईँको फरक फरक पलट छुट्याएर तपाईँको एउटा पलटमा योचोटि काटियो भने त्यो काटिएको पलटमा नयाँ बिरुवा रोप्ने अनि अर्को काट्दै जाने रोप्दै जाने, 80 वर्षपछि तपाईँको चाहिँ 80 वर्ष पहिला काटिएको ठाउँमा ठुलो यत्रै रुख पनि हुन्छ भन्ने छ। अनि यो कार्यक्रमलाई सही ढङ्गले उपभोक्ताहरू मिलेर अगाडि बढाउनु भने त राम्रै हुन्छ नि।
यो यस्तो हुन्छ हेर्नुहोस् होइन, पहिलाको यो सम्पत्ति टुक्रिन्छ, यहाँ बनाउने कोही छैनन्, यहाँ गाई बाख्रा चर्ने यस्तै वन हुन्छ, यो नङ्गा हुँदै जान्छ। यो शङ्का लाग्यो हुँदैन, यो हुँदै हुँदैन, 100% यो शङ्का लाग्यो हुँदै हुँदैन।
ए तपाईँलाई शङ्का लाग्यो यो चाहिँ व्यवस्थापन हुँदैन, काटिन्छ रुख मात्र सकिन्छ भन्ने। अनि अब यहाँको भनाइ के छ? यहाँहरू धेरै आउनु भएको छ, यहाँ चाहिँ के भन्नुहुन्छ?
म त यही भन्न चाहन्छु कि रुख काट्दै नकाट्ने, बरु नयाँ बुट्टाहरू लिएर यहाँ लगाउने, अनि यसमा एक बरु चौकीदार राख्ने, पानी हाल्ने, अनि नयाँ बुट्टा यसका सालका अथवा के के यहाँ फैलिन्छ त्यो लिएर लगाउने।
वीरबहादुर परियार, म पहिला यस जङ्गल वन समितिमा यहाँको चौकीदार पनि हौँ। उस समय यो वन के थियो त भन्दा यहाँदेखि बाख्रा गोरुभन्दा त एक मान्छे आएर पनि यहाँ घोडकाँकड थामिन्छ, यस्तो वन जङ्गल थियो। यहाँ देखेँ अहिले मैले सारा यहाँदेखि पहाडसँग पनि देखेँ। तर भया छोरा पुरा मर्दा अब छोरा हुँदा भने भएका रुख पुरा काटी फालु, अब कहिलो हो के हो यो मेरो सोच समझमा आएन सर। यहाँसँग वृक्षारोपणी खोइ त नयाँ वृक्ष कहाँ देखु त म? वृक्षारोपणी भएको त्यहाँ लगनी लागेको छ। माथिसँग वृक्षारोपणी बोट रोपनी आइमाई बैला केटाकेटी आएर रोपेको एउटा नयाँ वृक्ष देखेँ नि मैले त। यहाँ उता वो खाल्टा पारी पनि पिपल रोपेका छन्, सबतिर रोपेका छ, खै त्यहाँ पनि हेरौँ। अनि माथि त्यहाँसँग यहाँभित्र रोपनी गरेको थियो, त्यो रोपनी गरेको वृक्ष एउटै देखिँदैन। यी ठुला थिए, यी लागेको हुने आफै जन्मेको हुने बिरुवा थियो, आज यही पनि तल्लो फालिसक्यो भने यी जन्माउन सक्ने हो नि त। त्यसै यी अहिले जन्मेका बोटा पर भएपछि यिनलाई बिगार्नु हो भनेर पनि यसलाई फाल्नु पर्यो। बोटै देखिया छैन, यहाँ पनि रोपनी भएको सब बोटा रोपिएका छन् यस ठाउँमा, मलाई थाहा छ, यकिन थाहा छ। यति यति ठाउँमा बोटा रोपिया, यति यति मान्छे लाग्या, यति यहाँ कुकाट काट्यो, यति यो यहाँदेखि लिएर माथिको डुडे बिहारीसँग क्या भनेर यो पुल पऱ्यो, त्यही त कति कुन कुन ठाउँमा रुख काट्या त्यो पनि मलाई थाहा छ। व्यापारी सिस्टम नगर्नु पर्यो अहिले। त्यसैले मेरो भनाइ मेरो सोचाइ नगरौँ न। अहिले सरकारले पनि हरियाली पो बनायो, आफ्नो वन बनायो, जङ्गल बनायो, वातावरण सफा गर पो भनेको छ भने काट ती रुख, काट ती रुख किन भन्यो त सरकारले? सरकार भने को हो त? हजुरै हुनुभयो, हाम्रै जनता हो, पब्लिक जनताले चाहेन त अहिले के यो चाहिने नङ्गा गराउन चाहेन। त्यसैले अब यो वन फडानी सबैको समझोक्त भएर यही तरिकाबाट पछि उपलब्ध हुनेछ, सम्झाउनु पर्यो मान्छेलाई, हुनेछ, यो तरिकाबाट वातावरण हुनेछ भन्यो भने हामी त्यसमा पनि विरोधी छैन, विरोध गर्ने पनि छैन। तर एक्कासी थाहा नभएर काटेर लिँदामा ए यो के यो हेर न यो कस्ता, यो पनि जीवन हो, यो यही जस्तो जीवन भने त मान्छेको पनि छैन। यो जीवनलाई ढालेर तल फाल्नलाई मलाई अति नराम्रो लाग्यो सर। यत्तिकैमा यो वन रोकौँ अहिले मैले भन्दैन, सबै माथि माथि छन् मान्छेले भन्यो भने रोक्नको भन्दा यो कस्तो यो उपलब्धि पाइने हो, त्यसप्रति हामीलाई पनि चेतनशील दिनुपर्ने हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हामीलाई खबर प्राप्त भएअनुसार हाम्रो युटुब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी र समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्जको टोली घटनास्थलतर्फ पुगेको थियो। घटनास्थलमा हामी पुगेका थियौँ र त्यहाँ घटनास्थलमा उपभोक्ता र सञ्चालक समितिका केही व्यक्तिहरूबीच बाजाबाज भइरहेको थियो, सवाल जवाब भइरहेको थियो। उपभोक्ताको चर्को सवाल, तार्किक सवाललाई सञ्चालक समितिका मान्छेहरूले अर्थात् अध्यक्ष लक्ष्मण बटालाको टोलीले जवाब दिन थेग्न सकिरहेको थिएन। उनीहरू उपभोक्ताको माझबाट भागिरहेका थिए, टाढा टाढा गइरहेका थिए, तर उपभोक्ताहरू उनीहरूलाई त्यसै छोड्ने पक्षमा थिएनन्, जवाफको खोजीमा थिए। हामी सो अवस्थामै उक्त स्थलमा पुगेका थियौँ। एकछिन हेर्नुहोस् त, हामीले तपाईँहरू माझमा प्रस्तुत गर्दैछौँ। हामीले लक्ष्मण बटालालाई उपभोक्ताले तपाईँलाई यति धेरै आरोप लगाएका छन्, तपाईँहरूले साधारण सभामा अस्वीकृत भएको प्रस्ताव वैज्ञानिक वन व्यवस्थापनको प्रस्तावलाई विगतको तोरबहादुर खत्रीको कार्य समितिले ल्याएको थियो। साधारण सभामा उपभोक्ताले ठाडै अस्वीकार गरेका थिए, तर तपाईँहरूले पछि मान्छेहरूलाई, उपभोक्ताहरूलाई एकदमै ठुलो बृहत भेला बोलाएर बुदागत ढङ्गले, सटिक ढङ्गले यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका फाइदा बेफाइदाबारे सबै कुरा बुझाइकन मात्रै पारित गर्नुपर्ने प्रस्तावलाई तपाईँले रातारात किर्ते ढङ्गले घर घरमा गइकन मान्छेलाई ओझेलमा पारेर मान्छेलाई चाहिँ टालटुल पार्ने किसिमले जुन हस्ताक्षर किर्ते सङ्कलन गरेर तपाईँहरू चाहिँ वैज्ञानिक वनका लागि डिभिजन वन कार्यालयबाट स्वीकृति ल्याउनु भएको छ, त्यसको बारेमा तपाईँले आज उपभोक्ताले थुप्रै प्रश्न खडा गरेका छन्। तपाईँ यो विषयमा के भन्नुहुन्छ भनेर हामीले सामुदायिक वन उपभोक्ता समूहका वर्तमान अध्यक्ष लक्ष्मण बटालासँग प्रश्न सोध्ने अथवा जिज्ञासा मेटाउने जमर्को गरेका थियौँ, तर उहाँ चाहिँ हाम्रो क्यामेराबाट कसरी भागिरहनु भएको छ हेर्नुहोस्। उहाँलाई हामीले बोल्न प्रयास गर्दा पनि उहाँ चाहिँ हामीसँग बोल्न मानिरहनु भएको छैन, उहाँ भागिरहनु भएको छ। तपाईँ यो एकपटक भिडियो क्लिप हेर्नुहोस् त।
तपाईँ के चोरी गर्दै हुनुहुन्छ अध्यक्षज्यू? हेलो, व्यापार गर्दै हुनुहुन्छ या मिडियासँग बोलिदिनु पर्यो नि त।
अध्यक्षज्यू, उपभोक्ताले जवाब मागेको छ अध्यक्षसँग।
होइन, उपभोक्तासँग उत्तर त दिनु पर्यो नि त।
उपभोक्तालाई जवाब दिनु पर्यो, चाहियो जवाब।
बोल्दैन भन्ने, अब यो कमजोरी छ त, अनि के बोल्ने? नजवाब
बोल्दै नबोल्ने राजीनामा दिनु पर्यो।
जवाब
बोल्ने विचार छैन भने राजीनामा दिनु पर्यो।
अध्यक्षज्यूलाई हामीले बोल्नु भन्यौँ, अब जनताले उहाँ चाहिँ सरासरी हिँडेर गइहाल्नुभयो।
गइहाल्नु,
उपभोक्ताले जुन वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु भएको छ, उहाँहरूले राति रुख काट्नु भएको छ, त्यो विषयमा उपभोक्ताले चाहिँ असन्तुष्टि पोखेका छन्, कार्यालयमा तालाबन्दी गरेका छन्।
जवाबै छैन उहाँसँग।
हामी यो चेतना सामुदायिक वनको प्राङ्गणमा छौँ। यति बेला हामीले अध्यक्ष लक्ष्मण बटालालाई तपाईँ जवाब दिनु पर्यो। तपाईँलाई उपभोक्ताले धेरै आरोपहरू लगाएका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रममा जुन यो कार्यक्रमले खारेज गरिसकेको अवस्था छ, यो अवस्थामा तपाईँले चाहिँ किन राति राति रुख काट्नुभयो? उपभोक्ताले असन्तुष्टि जनाउँदै तपाईँको कार्यालयमा यो कार्यक्रमलाई रोक्नु पर्यो भनेर जवाब मागिरहँदा तपाईँले चाहिँ हामी भोलि कुरा गर्छौँ भन्नुभयो, तर राति रुख किन काट्नु भनेर हामीले प्रश्न गर्न खोजेका थियौँ, तर उहाँ चाहिँ हामीलाई जवाब दिन मान्नु भएन। आदरणीय साथीहरू, उहाँ चाहिँ फर्किनु भएको थियो, फेरि यता आउनु भएको छ। हामी उहाँसँग कुराकानी जोड्ने प्रयास गर्नेछौँ।
गर्ने प्रयास छ।
लक्ष्मणजीसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँ चाहिँ फर्किनु भएको थियो, फेरि जानुभएको थियो, फेरि यता फर्केर आउँदै हुनुहुन्छ। हामी आशा छ उपभोक्ताले उठाएको कुरा उहाँले चाहिँ जवाब दिनुहुनेछ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामीले आज हाम्रो यो भिडियो रिपोर्टमा अलि फरक किसिमले फरक विषयवस्तु प्रस्तुत गऱ्यौँ। तपाईँहरूका माझमा हामीले कैलालीको लम्कीचुवा 1 उत्तर लम्कीमा अवस्थित चेतना सामुदायिक वन उपभोक्ता समूहमा हिजो जेठ 4 गते उपभोक्ताहरूले तालाबन्दी गरेका छन्। सञ्चालक समितिले किर्ते हस्ताक्षर गरेर ठेकेदार, तस्कर र वन माफिया अनि वन कार्यालयका कर्मचारीहरूलाई खुसी पार्न उनीहरूको मिलोमतोमा जुन वैज्ञानिक वनका नाममा रुख काट्ने, ठाडा सर्लक्क परेका सोझा स्वस्थ राम्रा रुखहरू काट्ने जुन कुमनसायका साथ योजना अगाडि ल्याएको थियो, त्यसका विरुद्धमा सचेत अनि जागरुक उपभोक्ताले तालाबन्दी गरेका छन्। तालाबन्दी सँगसँगै उनीहरूले अत्तालिएर सञ्चालक समिति र त्यससँग मिलोमतो गरेका केही समाजका गण्यमान्य भनाउँदा व्यक्तिहरूले रातारात जसरी पनि हामीले रुख काट्नुपर्छ भन्ने कुमनसायका साथ रातारात वन क्षेत्रभित्र गएर हरिया ठाडा रुखहरू काटेका थिए। त्यसका विरुद्धमा पनि उपभोक्ता एकजुट भएका छन्, सचेत भएका छन् र उनीहरूले आज उक्त क्षेत्र घटनास्थलमै गएर कडाभन्दा कडा चुनौती दिँदै त्यो कार्य रोकेका छन्। हामीले सामुदायिक वनका उपभोक्ता सम्पूर्णलाई हामीले ससम्मानका साथ उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नै पर्छ। तपाईँहरूको ठाउँ गाउँमा पनि यस्तै किसिमले वैज्ञानिक वनका नाममा ठाडा हरिया सर्लक्क परेका रुखहरू काट्ने र उजाड मरुभूमि बनाउने जुन दुराशयपूर्ण योजना तयार पारिँदैछ, त्यो योजनाका बारेमा तपाईँ आफ्नो ठाउँबाट सचेत बन्नुहोला भन्ने आशा, आग्रह र अपेक्षा गर्दै आदरणीय दर्शक महानुभावहरू, जाँदा जाँदै यहाँहरूलाई मैले आग्रह गरेँ, नयाँ नयाँ फरक रोचक एकदमै तार्किक सान्दर्भिक र समाजलाई सकारात्मक बाटोतर्फ जुरुक जुरुक उचाल्ने र लगाउने प्रेरणा दिने किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो परिवर्तनको संवाहक युटुब च्यानलमा हामीले पेश गरेका, हामीले प्रस्तुत गरेका भिडियोको तलपट्टि रातो बटन छ, त्यो बटन सब्स्क्राइबको बटन हो। कृपया यहाँहरूले एकपटक त्यहाँ थिचिदिनु होला। त्यो सँगै छेउमा रहेको जुन घन्टीको बटन छ त्यो बेल आइकनलाई पनि यहाँहरूले एकपटक थिच्नुहोला। यहाँले हामीलाई सब्स्क्राइब गर्नुभयो, हाम्रो बेल आइकनलाई थिच्नुभयो भने हामीले पस्केका सम्पूर्ण सामग्रीहरू सबैभन्दा पहिला यहाँहरू माझमा पुग्नेछन्। हामीलाई यहाँले हौसला, हामीलाई यहाँले सब्स्क्राइब गरेर माया गरेर हामीले पस्केका सामग्रीहरूलाई यहाँले चाहिँ बढीभन्दा बढी शेयर गरिदिएर, बढीभन्दा बढी लाइक गरिदिएर, बढीभन्दा बढी सकारात्मक, रचनात्मक, भावनात्मक कमेन्ट गरिदिनु भयो भने हामीलाई थप जोस, ऊर्जा, जाँगर र प्रेरणा मिल्नेछ, ताकि हामी निरन्तर तपाईँहरूका माझमा समाज परिवर्तनको यो महाअभियानको यात्रामा लागिरहनेछौँ। हामी प्रण गर्दछौँ, प्रतिबद्धता गर्दछौँ। त्यसैले यहाँहरूले हामीलाई धेरैभन्दा धेरै माया गर्नुहोला भन्ने आशा, आग्रह र अपेक्षा गर्दै आगामी दिनमा थप फरक नयाँ समय सान्दर्भिक विषयवस्तु लिएर यहाँहरूका माझमा उपस्थित हुने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म बसन्त जैसी बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।